नमस्ते, यहाँलाई नेपाल अनलाइन स्कुलमा हार्दिक स्वागत छ। आज हामी बेसिक इङ्ग्लिसको इङ्ग्लिस अल्फाबेटको बारेमा पढ्न गइरहेका छौँ। अब हाम्रो नेपालीमा चाहिँ के हुन्छ भन्दाखेरि नेपाली वर्णमाला हुन्छ है, तपाईँहरूलाई थाहा नै छ, क ख ग घ ङ च छ ज छ ञ जुन छ हो। त्यस्तै गरी इङ्ग्लिसमा के हुन्छ, इङ्ग्लिस अल्फाबेट हुन्छ है, जुन चाहिँ कतिवटा लेटरको हुन्छ त 26वटा लेटरको हुन्छ। अब हाम्रो नेपालीमा त सबै के छ, सबै वर्णमालाहरू चाहिँ एउटै किसिमको हुन्छ नि त हैन। तर इङ्ग्लिसमा के हुन्छ, क्यापिटल लेटर र स्मल लेटर भन्ने हुन्छ है। ल, ठुलो र सानो हुन्छ है। ल, यसरी चाहिँ हामीले गर्छौँ है। अब यो भिडियो चाहिँ अब कसले हेर्न सक्नुहुन्छ भन्दाखेरि जसले चाहिँ इङ्ग्लिस पढ्न सुरु गर्दै हुनुहुन्छ है, अनि त्यसपछि इङ्ग्लिसको बारेमा अझै धेरै जान्न चाहनुहुन्छ हो, अब उहाँहरूले चाहिँ हेर्न सक्नुहुन्छ है। ल, अब मैले यहाँ लेखेको छु ABCD। ल, सँगै हामी पढ्दै जाउँ, हेर्दै जाउँ अनि प्र्याक्टिस गर्दै जाउँ है। ल, मैले सुरु गरेँ। फर्स्टमा त यो नेपालीबाट लेखेकोलाई चाहिँ एकछिन इग्नोर गरिदिनु, अनि हामी चाहिँ यो ठुलो र सानो लेटर चाहिँ फर्स्टमा प्र्याक्टिस गर्छौँ होइन। ल, मैले भन्छु, तपाईँहरू पनि सँगसँगै भन्नु है त, म हाइलाइट गर्दै भन्छु यहाँ। ल, सुरु गरेँ मैले। A B C D E F G H I J K L M N O P Q R S T U V W X Y अनि Z है त। ल, बुझ्नुभयो? फेरि एकचोटि A B C D E F G H I J K L M N O P Q R S T U V W X Y Z। ल, त्यस्तै गरी अब मैले ठ्याक्कै यहाँनिर नेपालीमा लेखेको छु, ठ्याक्कै नेपाली पनि हामी हेर्दैछौँ है। ल, नेपाली चाहिँ अब म ए भन्छु, तपाईँले चाहिँ यति दुवै नेपालीको ए र त्यो ए हुन्छ नि हो, ऐना ए र ए इङ्ग्लिसको अल्फाबेटको ए दुवै हेर्नुहोस्। अनि चाहिँ अब त्यसलाई प्रोनाउन्सिएसन कसरी गर्ने त, एक्ज्याक्ट नेपाली उच्चारण के रहेछ त हामी हेरौँ है त। ल, मैले सुरु गरेँ। A B C D E F G H I J K L M N O P Q R S T U V W X Y अनि Z है त। ल, हाम्रो के के छ अब इङ्ग्लिसमा ठुलो क्यापिटल लेटर र स्मल लेटर गरेर टोटल 26वटा भयो है। अनि हामीले यसमा के के हेऱ्यौँ, नेपालीबाट ठ्याक्कै उच्चारण के हुन्छ र इङ्ग्लिसमा पनि के के उच्चारण हुन्छ भनेर हेऱ्यौँ है त। अब अर्को के गरौँ भन्दाखेरि अब लेख्नलाई चाहिँ कसरी लेख्छन् भनेर हेरौँ होइन। अघि मैले पढाएको है, यहाँनिर माइक्रोफोनै अन थिएन क्या, अनि चाहिँ फेरि मैले दोहोऱ्याएर गर्नु पर्यो। यो चाहिँ अघि एकदम मायाले पढाएको थिएँ है। ल, फेरि पनि म पढाउँछु, हेर्नुहोस् है। ल, फर्स्टमा अब ठुलो क्यापिटल लेटर कसरी लेखिन्छ त भनेर भन्दाखेरि त्यहाँनिर हेर्न सक्नुहुन्छ है। फर्स्टमा अब हामी पढ्दै जाउँ, हेर्दै जाउँ है। यहाँनिर ल, A B C D E F G H I J K L M N O P Q R S T U V W X Y अनि जेड है। ल, त्यस्तै गरी यहाँनिर मैले के गरेँ भन्दाखेरि, पर्खिनु है, म तपाईँलाई देखाउँछु। यहाँनिर मैले स्मल लेटर पनि लेखेको छु है। अनि स्मल लेटरमा के छ भन्दाखेरि है, यहाँनिर A B C D E F G H I J K L M N O P Q R S T U V W X Y Z छ होइन।
sir, microphone on गर्नुभएको छ?
हो, अब यहाँनिर हेर्नुहोस्, ए चाहिँ दुईटा हरफभित्र लेखिएको छ। यहाँनिर तल पनि मैले यहाँनिर लेखिसकेको छु है। ल, यहाँनिर A C E I M N O R S U V W X Z चाहिँ दुईटा हरफभित्र लेखिएको छ। जस्तै ए हेर्नुहोस् दुईटा भित्र, त्यस्तै गरी सी हेर्नुहोस् दुईटा भित्र, त्यस्तै गरी ई है, हो एम है, यो चाहिँ दुई दुईटा हरफभित्र लेखिएको छ है। यो चाहिँ तपाईँले लेख्दाखेरि ठ्याक्कै बुझ्नुपर्छ। त्यस्तै गरी टी चाहिँ यहाँनिर एउटा एउटा छ, टी मात्रै छ है त। टी चाहिँ केमा लेखिएको छ? दुईटा हरफ र त्यसभन्दा एक स्टेप माथि लेखिएको छ है। अनि त्यसपछि बिडिएचकेएल है, यहाँनिर बिडिएचकेएल चाहिँ ल बी हेर्नुहोस् है, बिडिएचकेएल चाहिँ तिनवटा हरफ हेर्नुहोस् है, तिनवटा हरफमा लेखिएको छ। ल, तिनवटा हरफ है, एक दुई तिनवटा हो, तिनटैमा छुवाएर लेखिएको छ। त्यस्तै गरी एफजेपिक्युवाई है, एफ जे अनि पी अनि क्यू अनि वाई छ नि जुन हो, यो चाहिँ केमा छ? तिनवटा हरफ, दुईटा र त्योभन्दा मुनिको हरफमा लेखिएको छ है। ल हेर्नुहोस्, ल एकचोटि फेरि हामी यसको चाहिँ प्रोनाउन्सिएसन गरौँ, सिकौँ है। ल यहाँनिर हेर्नुहोस्, A B C D E F G H I J K L M N O P Q R S T U V W X Y and Z। ल अब जेड चाहिँ यस्तो दुईटा है, एउटा चाहिँ यसरी एउटा चाहिँ यसरी, दुवै प्रकारले लेख्ने चलन छ। आफआफ्नो विचार, तपाईँले जसरी लेखे पनि हुन्छ है। ल अब यो भिडियोमा हामीले के के हेऱ्यौँ भन्दाखेरि एउटा यहाँ इङ्ग्लिस अल्फाबेट होइन, अब इङ्ग्लिसमा चाहिँ अब नेपाली वर्णमाला जस्तै इङ्ग्लिसको अल्फाबेट चाहिँ के के हुन्छ र त्यसलाई कसरी प्रोनाउन्सिएसन गरिन्छ, कसरी लेख्छौँ भनेर हेऱ्यौँ है त। अब यो भिडियो तपाईँलाई कस्तो लाग्यो हामीलाई सल्लाह सुझाव दिनुहोला। केही गल्ती कमी कमजोरी भए हामीलाई फोन गरेर तपाईँले भन्न सक्नुहुन्छ है। त्यति भन्दै यो भिडियो यहीँ टुङ्ग्याउन चाहन्छु, बिदा हुन चाहन्छु। Until next time, keep learning, goodbye.